सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहरा, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, अल्बा लेखेको बटनमा दाबेर सब्सक्राइब गर्न पनि नभुलिबक्सला। हामीले अपलोड गरेका भिडियो तपाईँ सामु तुरुन्तै के हुनेछ, नोटिफिकेसन आउनेछ। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ कुल देवतालाई पुर्णिामा को दिन 12 घण्टासम्म अखण्ड बत्ती बाल्नुहोस्, सारा कुलदोष लागु लगन दूर हुन्छ, कुलको शक्ति बर्सिन्छ, कार्यमा सफलता, उन्नति, प्रगति, हर कार्यमा सोचेर आँटेको चिताएको कुरा पुग्छ। तिथिमितिबाट लागौँ। 2082 साल पौष महिनाको 19 गते शनिबार हो। 2025 जनवरीको 3 तारिक रहेको छ पूर्णिमा। यो दिन कुल देवतालाई के गर्ने त भन्दा बिहान उठ्ने, बिहान उठेर नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने, पूर्व दिशा उत्तर दिशामा जहाँ जय होस टेलिभिजन हेरेर स्थापना गर्नुभएको छ अति राम्रो गर्नुभएको छ, गरि नै हाल्नुहुन्छ। यदि गर्नुभएको छैन भने हजुरले चाहिँ पूर्व उत्तरमा कोठामा बस्नुहुन्छ, समय छ, अफिसमा हुनुहुन्छ, तर बिहान बेलुका समय मिल्छ भने पूर्व उत्तर दिशामा तामाको प्लेट, 9 मुठी 11 मुठी चामल, त्यहाँमाथि तामाको दियो अनि तेल राख्ने, 5 सुते बत्ती राख्ने, 5 सुते बत्ती राखेर अनि दुईवटा कलशमा जल राख्ने, जौतिल कुशका टुक्राहरू राखिदिने, बरपिपल आँपको पातहरू चाँपको पातहरू छ भने अति राम्रो, सुनखरी छ भने राखिदिने, छैन भने सयपत्री फुल राखिदिने हो। दुईपट्टि कलशमा स्वस्तिक या तपाईँको चाहिँ रातो र पहेँलोले रङ्ग्याउने, कलशमा सकिन्छ भने रातो र सेतो ध्वजा पनि बाँधिदिने। अनि कुलदेवताको जुन दियो छ, दियोको सामु हजुरले सिक्का पैसा सुपारी राखिदिने, जनै राखिदिने। अब कुलदेवताको नाममा जनै सुपारी सिक्का पैसा राखेपछि बत्ती बाल्ने। ओम कुलदेवता मेरा सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, आज पुर्णिामा को दिन हो, हजुरको नाममा मैले दीप प्रज्वलन गरेँ भन्ने दीप प्रज्वलन हुन्छ। अनि हजुरले चाहिँ गणेशको पूजा गर्ने, दियोको पूजा गर्ने, कलशको पूजा गर्ने होइन। अनि अझ भनौँ, जहाँ तपाईँको तामाको थाली छ, तामाको थालीमा सग्लो चामल राख्ने, जौतिल राख्ने, सयपत्री फुलहरू राख्ने, रातो सेतो पहेँलो फुल के छ राख्ने, चन्दनहरू छ भने चन्दनहरू राख्ने, सबै कुरा राखिसकेपछि धानका लाभाहरू छन् भने थालीमा लाभाहरू राख्ने। अनि त्यहाँबाट के गर्ने, कलशको पूजा गर्ने, दियोको पूजा गर्ने, सबै कुराहरू अर्पण गर्ने। अर्पण गरिसकेपछि हजुरले फलफुल छ भने फलफुल अर्पण गरिदिनु होला। यति पकाएको मिष्टान्न भोजन, खिर छ, सेलरोटी छ, बाबर छ भने एउटा किस्तीमा अथवा तामाको प्लेटमा अथवा तपाईँको चाहिँ सालको टपरीमा, दुनामा, बोहतीमा जेमा हुन्छ अर्पण गरिदिनु होला। अर्पण गर्दा भन्नुहोला कुलदेवता होइन, इष्ट देवता, गुरु भगवती देवता, कुलका भान्जा देवता, सबैलाई 5 भाग, 6 भाग, 7 भाग लगाएर चाहिँ छुट्याउनु होला। बाटेको धुप या अगरबत्ती बालिदिनु होला। अनि छ भने आगाको कोइलामा गाईको घिउ ल्याएर गाईको घिउमा धुप हाल्नु होला। कुलदेवता, थान देवता, वायु देवता, इष्ट देवता, कुलका भान्जा देवता, गुरु देवता, नाग नगिनी, बाघ बगेनी, सिद्ध र सिकारी, गैया र गरुल, सिमे र भूमे, समस्त 33 कोटी देवता, आज पुर्णिामा को दिन हो, मैले धुप बालेँ, धुप हालेँ, बत्ती बालेँ, फुल अक्षता चन्दनले पूजा गरेँ। म निर्दोष मान्छे हौँ, म केही जान्दिनँ, अन्जान हो, मबाट कुनै गल्ती बिरम अथवा भुलचुक भएमा क्षमा दिनुहोला कुलदेवता। हजुर त हाम्रो वंशको अग्रज हुनुहुन्छ। स्वदेशको यात्रा, विदेशका यात्रा, व्यापार बिजनेस सारा कार्यमा सफलता प्राप्त होस् है कुलदेवता, म त केही जान्दिनँ भनिबक्सला। अनि हजुरले के गर्नुहोला त भन्दा एउटा दुनोमा अथवा पञ्चपालामा 5वटा बत्ती राख्ने अनि आरती दाहिनेपट्टिबाट आरती दिने, ओमकार बिन्दुमा आरती दिने। ओम कुलदेवता सारा कार्यमा सफलता प्राप्त होस् भन्ने हामीले डिस्क्रिप्सनमा जहाँ तपाईँले चाहिँ कमेन्ट हेर्न सक्नुहुन्छ मेसेजमा र डिस्क्रिप्सनमा पनि कुलदेवताको आरती भजन राखेका हुन्छौँ, त्यहाँ क्लिक गर्नुहोला। आरती भजन अथवा वेदका मन्त्रहरू जय होस टिभी कुल भजन सर्च गर्नुहोला। पहिला जय होस टिभी हान्नुहोस्, कुल भजन सर्च गर्नुहोला, युट्युबमा आउँछ, त्यो बजाइदिने, आरती गर्ने। त्यहाँबाट त्यो जुन कुलको कोठा छ त्यसलाई बन्द गर्ने, तल झर्ने। कन्याकेटी साधु सन्त घरमा भान्जा भान्जी कन्याकेटी कोही हुनुहुन्छ भने चेलीबेटी टिको लगाइदिनु होला। पुर्णिामा को दिन घरमा आएका कुकुर अथवा कुनै पनि चराचुरुङ्गाहरू, गौमाताहरू, बाछाबाछीहरू केही आयो भने सम्मानपूर्वक केही खान दिनु होला।
र कुनै मन्दिरमा गएर वा पशु पन्छीलाई केही खानेकुरा खानिदिनु होला। यो पुर्णिमाको दिन माछा मासु घरमा वञ्चित गर्नुहोला, घरको मूल ढोकामा पनि बत्ती बालिदिनु होला, घरका चाहिँ तपाईँको फुलबारीमा पनि बत्ती बालिदिनु होला, हैन, तुलसीको मठमा पनि बत्ती बालिदिनु होला। हे कुलदेवता, हाम्रो घरमा सुख शान्ति समृद्धि होस्, उन्नति प्रगति होस्, हामी त हजुरको शरणमा परेका छौँ, हजुरप्रति नमन, हजुरको पाउमा शिर राखेर चाहिँ हजुरप्रति नमन गर्दछौँ भन्ने, हैन। अनि हजुरले बिहान एक साग जस्तै स्वास्थ्यमा केही समस्या छैन भने रोटी खानुहोला, सुक्खा रोटी खानुहोला, दही खानुहोला, अथवा जाडो छ दुध खानुहोला, फलफुल खानुहोला, तर तातो कुरा खानुहोला, चिसो नखानुहोला। विशेष यो पुर्णिमाको दिन सूर्य भएसम्म नुन नखानुहोला यदि स्वास्थ्य ठिक छ भने, हैन। दबाई खानुपर्छ, स्वास्थ्यमा समस्या छ भने नुन खाँदा पनि केही फरक पर्दैन, तर कुललाई हामीले योमा समर्पित गरेका छौँ। अब बेलुका सन्ध्याकालमा जुन बिहान पूजा गर्नुभएको छ त्यो पूजा गरेको ठाउँमा सलेदो फेर्न परिन्छ भने फेरिदिने, नभए थोरै तानिदिने, तेल थपिदिने अनि धुप बालिदिने, पञ्चपालामा आरती गरिदिने अथवा पाँचवटा चाहिँ तपाईँको चाहिँ बत्ती राखेर धुपमा धुप हाल्ने। अनि हजुरले चाहिँ धुपौरो पनि छैन भने बाटेको धुप अथवा अगरबत्ती केही केराहरूमा केहीमा गाडिदिने, दायाँ बायाँ नभेटोस्। पञ्चपाला छैन भने दुनामा आरती गरिदिने हो, तेल थपिदिने। जुन दिन 19 गते बालेको बत्ती ताकि भोलिपल्ट 20 गतेसम्म बलोस्, 12 घन्टा नभए पनि 6 घन्टा अखण्ड बत्ती बलोस् भनिन्छ। सकेसम्म कुलदेवताको बत्ती अखण्ड बाल्नु हो, हैन, शास्त्रविधि कुरा, कुलदेवताको भनाइ। सकभर कुलदेवताको बत्ती अखण्ड बाल्नु असम्भव भयो भने 6 घन्टा 12 घन्टा, त्यो पनि भएन भने बिहान बेलुका झुल्काउँदा पनि अति राम्रो। जुन पूर्णिमाको दिन कुललाई त्यति मनपर्ने प्रिय दिन हो, जसले गर्दा कुलदेवताको बत्ती 12 घन्टासम्म अखण्ड बत्ती बाल्नु, बर पिपल आँप चाँप अनि त्यो दिन अर्पण गर्नु पातहरू सुनखरीहरू अर्पण गर्नु। घरको जहाँसुकै तपाईँको चाहिँ कोठा चोटामा के गर्नु त धुप बालेर घुमाइदिनु हो। नेगेटिभ भाइब्रेसनहरू सबै जान्छ, कार्यमा सफलता प्राप्त हुन्छ। 20 गते जुन तपाईँको फुलहरू ढोकामा सेउरिने, जल लगेर गङ्गामा बगाइदिने, फुलबारीमा घोप्ट्याइदिने, चामल लगेर गौमातालाई खाना दिने, दियो माझेर सफा तरिकाले राख्ने अर्को माघको पूर्णिमालाई हुन्छ हो। यति गर्नाले कुलदेवता खुसी हुनुहुन्छ, सारा कार्यमा सफलता उन्नति प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता उन्नति प्रगति हुन्छ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। चिसो चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै जहाँ रहनुभएको छ स्वास्थ्यलाई ख्याल गर्नुहोला। चिसो अत्याधिक बढेको छ। बुवा मम्मी, दाजुभाइ तथा दिदीबहिनी अनि जसलाई दम छ, खोकी छ, एकदमै ख्याल गर्नुहोला। 2082 साल पौष महिनाको 18 र 19 गते जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम छ। दमको र खोकीको उपचार निःशुल्क गरिन्छ र कुल दोष लागेको छ कामनी छोप्ने रोगको तान्त्रिक विधिबाट देवता बोलाएर विशेष उपचार गरिन्छ। कुनै समस्या छ भने बगेको नम्बरमा आजै टेलिफोन गर्नुहोला अनि हामीलाई सम्झनुहोला। जय होस् टेलिभिजनप्रतिको मायादेखि आभारी छु। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा भगवती आचार्य। म बिदा हुन्छु। रक्षा गर बाह्रमस्त कुलदेवता।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।